बोल्दाहरू सबै
सबैजना
यहीले गर्दा छुट्यायो।
हालिमटे।
हालिमटे।
होइन, मैले चाहिँ अहिले के गर्ने भनेको खास गरी इन्ट्रोडक्सन गर्ने भनेको एक एकजना बोल्ने, because बोलेर पनि कन्फिडेन्ट गेन हुन सकिन्छ होइन। हामीहरू साई हुनु हुँदैन, because हामीले जुन गर्न लागेको छ हामी चाहिँ अलिकति फरवर्ड आउनुपर्छ। त्यो दिनको हाम्रो कन्फिडेन्स एकदमै देखाउनुपर्छ, जरुरी छ। हामी त्यहाँ गएर हामीले जोक गर्नु हुँदैन, किनभने टिकट बनाइसकेको छ, it's like they're charging people with money, so you are a winner. हामी सबै हिरो हिरोइनहरू हो, हामीहरू जितेको हो होइन, हामीहरू एउटा स्टार जस्तै हो। स्पेसली त्यो दिनमा चाहिँ हामीले देखाउन सक्नु पऱ्यो कि you are a winner होइन। सो हाम्रो टाउको चाहिँ हामीले माथि गरेर मान्छेले हामीलाई नबोली पनि देखे पनि उनीहरूले छानोस् कि ओहो यिनीहरू त कस्तो भयङ्कर मान्छे रहेछ भन्ने इम्प्रेसन होस्। किनभने त्यो दिन हामीले इक्जाम्पल उता केटीहरूको बिचमा गएर बसिदिनुहोस् न।
केटा केटा भयो।
अनि उनीहरूले हेर्दाखेरि चाहिँ हामी एकदमै बेस्ट इक्जाम्पल हामीले सो गर्नु पऱ्यो होइन, कि oh my God, these guys are amazing, they are serious, they know what they are doing होइन। सो हामीले आफूलाई आफूलाई जोक बनाउनु भएन। डजन्ट म्याटर म मोटो छु, म अग्लो छु, म पुर्को छु, मेरो चाउरी परेको छ, मेरो यो छैन त्यो छैन, it doesn't matter. हामीले हाम्रो आफ्नै कन्फिडेन्स चाहिँ हामीले एकदम बढाउनु पऱ्यो। त्यसको लागि नै अहिले एउटा अभ्यास जस्तै गरौँ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले छाती फुलाएर हामी बस्न सकौँ होइन। गर्दाखेरि अब सुरु गरौँ कसरी भनेपछि ल म इन्ट्रोडक्सन मेरो आफ्नो सुरु गर्छु। मेरो नाम डली। नमस्ते सबैलाई, आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि खुसी लागिरहेछ यो उसमा हामीले पार्टिसिपेट गरेकोमा। अनि मेरो चाहिँ 3जना बच्चाहरू छ। म 52 को उमेर भइसकेँ। अनि मलाई लास्ट इयर क्यान्सर भएको हुनाले म चाहिँ एकदमै क्यान्सरको उसमा चाहिँ एकदमै भाग लिन चाहन्छु, कसरी हुन्छ अगाडि बढ्न चाहन्छु र भन्न चाहन्छु कि मान्छेलाई कि क्यान्सर भएर हामीहरू मरिँदैन। मऱ्यो भने म केही अरू चिजमै मर्ला, तर not with cancer. This is my belief, I always believe in it. अनि अर्को मेरो बिलिभ के पनि छ भने हामीले क्यान्सर हुँदैमा हामीहरू इन्डिया गएर, थाइल्यान्ड गएर, कता गएर ट्रिटमेन्ट गर्नै पर्दैन। यस्तो 101 हस्पिटल, 101 डक्टर्सहरू छ हाम्रोमा होइन। गर्दाखेरि मलाई चाहिँ यो एकदमै म जहिले पनि बारम्बार मान्छेलाई भन्छु, म त क्यान्सर भएको नि, मलाई लास्ट इयर भएको, अनि सबैले मलाई यसो गरेर हेर्छ कि पागल त भएन भनेर। तर किन क्यान्सर भन्ने चिज के हो त नि? जस्तो रुगा खोकी लागेको छ, पेट दुखेको छ, डायबिटिज भएको छ, त्यो सेम हो, that's the same thing. So हामीले चाहिँ त्यो गर्नमा मलाई चाहिँ एकदमै इच्छा छ कि नेपालमा चाहिँ सबैले नेपालमै गरोस् ट्रिटमेन्ट, नेपालमै सबै चिज हुने सकिन्छ होइन। कस्तो कस्तो राम्रो हामीले उति पनि पाइन्छ, सबैकोबाट सपोर्ट पनि पाइन्छ। त्यही भएर म चाहिँ I am really really happy that I am participating in this for this cause होइन। अनि so let me finish and let her start introducing herself.
म शोभा ओली, मेरो पनि 2 वर्ष भयो। अहिले म
अलिक साह्रो है, किन यसमा यो ट्रेनिङै हो कि हाम्रो, अलिक साह्रो बोल्ने।
उपचारपछि म अहिले पूर्ण स्वस्थ छु। अहिले म खुसी छु।
तपाईँहरूको यो च्यानलबाट नै आउने हो, त्यही भएर चाहिँ अलिकति भन्दाखेरि यो पब्लिक सबैले हेर्ने चिज हो होइन, त्यही भएर यसलाई चाहिँ अलिकति त्यो गरेर भनिदिनु होला है।
क्यान्सर भएर कोही पनि मरिँदैन। अब यसको राम्रो उपचार भयो, समयमै यसको पहिचान भयो, राम्रो हस्पिटल राम्रो डक्टर भयो भने यसको उपचार समयमै थाहा पायो भने हामी पूर्ण रूपमा निको हुन्छौँ। अहिले हामीले
नहाँस्दिनु ल।
केही छैन,
मनमा जे आयो त्यही
त्यही बोलिदिने।
तपाईँको भएका जुन छ नि, तपाईँले त भोगेर आइसक्नु भएको छ होइन।
कति छ भन्ने बेला बिर्सिन्छ।
हो त्यही चिजहरूलाई चाहिँ तपाईँले भनिदिनु होला क्या।
के भन्ने अब, त्यति भन्छु त भन्दैन।
ठिक छ। अनि कतिवटा छोराछोरी?
ए मेरो एउटा छोरा एउटा छोरी छ। छोरी अलि 11 पढ्छ, छोरा 5 पढ्छ। म यहाँ नखुदो बाटोमा बस्छु।
जस तपाईँ अहिले पूर्ण रूपमा ठिक भएर चाहिँ तपाईँ अहिले चाहिँ जस अब चाहिँ यो रोगबाट चाहिँ तपाईँ एकदम मुक्त हुनुहुन्छ।
म यो क्यान्सर जस्तो यस्तो प्राणघातक रोगलाई पनि मैले आज जितेँ।
हजुर
सबैको माझ यसरी म आज यत्रो साथीभाइ मैले पाएँ। आज म धेरै खुसी छु।
हजुर
आज यस्तो यस्तो प्रोग्रामहरूमा भाग लिन पाएँ। म एकदमै धेरै खुसी छु। यत्रो दिदीबहिनीहरू दाजुभाइहरू भेट भयो, त्यसैमा खुसी छु म।
हजुर।
Thank you.
नमस्ते, मेरो नाम गीता चित्रकार। म पनि 2 वर्ष अगाडिदेखि क्यान्सर भएको थियो 2 वर्ष अगाडि मलाई। त्यसपछि म सम्भव छ यो नेपालमै मैले उपचार गराएँ होइन। उपचारमा म निको पनि भएँ, राम्रोसँग निको भएँ। त्यही भएर साथीहरूलाई पनि सबैलाई भन्छु म, जसलाई पनि सबैलाई, सबैको लागि के भने क्यान्सर लाग्यो भन्दैमा डराउनु हुँदैन, आत्तिनु हुँदैन। त्यही कारण चाहिँ नि नआत्तिनुहोस्, अरू कुरा भन्दा पनि नआत्तिनुहोस्। उपचार नेपालमै छ, राम्रो उपचार छ नेपालमा होइन। मेरो पनि तिनवटा बच्चाहरू छन्, मेरो तिनवटा बच्चामा दुईवटा छोरा एउटा छोरी छ। म अहिले पूर्ण रूपमा स्वस्थ छु एकदम।
Thank you.
नमस्ते, म सुनिता तुलाधर। क्यान्सरको बारेमा त धेरैले भन्नुभयो होइन। म चाहिँ के भन्छु भने मैले अनुभव गरेर आएँ, अलिकति नेपालमा प्रचार प्रसार चाहिँ पुग्दैन, अवेरनेस चाहिँ एकदमै कम छ।
हो,
त्यसको लागि चाहिँ स्वस्थ मान्छेहरूले पनि टाइम टाइममा चाहिँ मेडिकल चेकअपहरू चाहिँ गर्नै पर्छ। किनभने क्यान्सर अब आज मलाई छैन भन्दैमा भोलि नलाग्ने छैन, किनभने यो क्यान्सर भनेको वर्ल्ड वाइड यति फैलिरहेछ कि सबैजना एकदम इनिसियल स्टेजमै थाहा पाउने किसिमले मेडिकल टेस्टहरू गरौँ, अवेर हौँ। त्यही, thank you.
म शिवप्रसाद बजगाई। मेरो चाहिँ तिनवटा बच्चाहरू छन्। तिनवटा बच्चामध्ये चाहिँ अब दुईवटा छोरी एउटा छोरा छ। र मलाई 2061 सालमा चाहिँ क्यान्सर भन्ने पत्ता लाग्यो। पत्ता लाग्दाखेरि फर्स्टमा म चाहिँ धेरै ठाउँ घुमेँ, धेरैवटा ठाउँ घुम्दाखेरि अनि घुम्दा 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 केही पनि थाहा नपाएर यहीँ अहिले नेसनल क्यान्सर हस्पिटल बसेको ठाउँमा चाहिँ एउटा ल्याब रहेछ। त्यहाँ जचाउँदाखेरि चाहिँ त्यहाँको ल्याबको एकजना सबै टेक्निसियनहरूले मात्रै हेर्ने, जहाँ पनि गएर त्यहाँ चाहिँ एउटा डक्टर हुनुहुँदो रहेछ ल्याबमा बस्ने। त्यो डक्टरले चाहिँ मलाई चाहिँ एएमएल भएको भन्ने कुरा उहाँले भन्नुभयो। अनि त्यहाँबाट बल्ल सुरु भयो कि तपाईँ यस्तो अब उपचार कहाँ हुन्छ भनेर खोज्दाखेरि मैले त्यो बेलामा चाहिँ सबै मान्छेलाई सोद्धा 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 एक ठाउँमा चाहिँ अब भक्तपुरमा त्यो बेला भर्खर भर्खर सुरु भएको थियो। अर्को चाहिँ तपाईँको ओममा छ भनेर भने, ल ओममै जाउँ त भनेर अनि त्यहाँ ओममा गएर हेर्दाखेरि अनि डक्टर फेरि त्यहाँबाट टिचिङ जाऊ भनेर भन्नुभयो। म टिचिङ गएँ। टिचिङ गएर चाहिँ त्यहाँ जचाउँदाखेरि डक्टर एउटा अधिकारी भन्ने हुँदो रहेछ ल्याबमा, उहाँले मात्रै डिटेक्ट गर्नुभयो कि यो तपाईँको के लागेको भनेर। मलाई त्यो बेलासम्म पनि के खासै के को क्यान्सर भयो भने पनि कुरा थाहा भएन, काउन्ट मात्रै तलमाथि भइराख्ने। अनि पछि चाहिँ जब थाहा भयो कि उहाँले भनेपछि चाहिँ तँलाई यस्तो भएछ भनेपछि म त्यसभन्दा पछाडि फेरि ओममा गएँ। ओममा गएपछि डक्टर उहाँसँग अहिले हाल हर्सिदिमा हुनुहुन्छ सुदीप, उहाँसँग कुरा गरेपछि फेरि म पछि अनि इन्डिया पनि गएँ। इन्डिया गएपछि अनि फेरि त्यहाँबाट त्यहाँ ट्रिटमेन्ट गर्नलाई पनि धेरै सुरु गरियो। त्यहाँ पनि त्यहाँको डक्टरहरूले पनि के सल्लाह दिनुभयो भने तपाईँलाई यो धेरै गाह्रो हुन्छ, नेपालमै गएर गर्नुहोस् भन्नुभयो। अनि म उहाँबाट फर्केर आएर यहीँ ओममा आएर गरेँ र म अहिले पूर्ण स्वस्थ छु। तपाईँ ब्लड क्यान्सर भनेर त धेरै गाह्रो क्यान्सरहरूमध्ये पनि गाह्रो क्यान्सर हो, तर म अहिलेसम्म चाहिँ तपाईँ 61 साल भनेपछि आज म 14-15 वर्ष भएको हो। अब भन्दाखेरि त्यो बेला भन्दा विधिहरू पनि अहिले धेरै छ, तर आफूले मन बलियो बनायो भने निको हुनसक्छ। हामी त्यसमा
thank you. अलिकति यो चाहिँ आफूलाई उ त्यो हो, आफूले यो इन्टरभ्यू होइन कि यो चाहिँ आफूलाई इन्ट्रोडक्सन गर्नलाई अलिकति छोटो छोटो गरिदिनुहोस् होला, किनभने हाम्रो यो प्र्याक्टिस अझै कन्टिन्यू गर्नु नै छ, टाइम छैन। अनि
नमस्कार, म इन्दिरा अधिकारी थापा, मेरो घर सिन्धुली। अहिले म भक्तपुर सिनामङ्गल योभन्दा अगाडि त्यहाँ चाहिँ छँदैछ। म अहिले भक्तपुर कटिन्जेमा बस्छु, वार्ड नम्बर 5 मा। मलाई ओभरियन क्यान्सर भएको हो र मेरो एउटा छोरो छ। म सिङ्गल लेडी हो र मलाई क्यान्सर हुनुभन्दा अगाडि म यस्तै यस्तै अहिले म जस्तो लुक लाइकको छु त्यस्तै थिएँ। अब जब मलाई यहाँ एक सेकेन्ड जति पेन भयो अनि मैले जचाउनुपर्छ भनेर होल बडी टेस्ट गरेँ। होल बडी टेस्ट गर्ने प्रसङ्गमा मैले 5वटा हस्पिटलहरू गरेँ। छैटौँ हस्पिटलमा मैले महाराजगञ्ज टिचिङमा अपरेसन गरेँ। उहाँले मलाई त्यहाँको डक्टरले मलाई नन एक्टिभ क्यान्सर छ भनेर भन्यो। अनि मैले आफूलाई के सोचेँ भने मैले पक्कै पनि सेकेन्ड ओपिनियन लिनुपर्छ। नन एक्टिभ भनेको आखिर सर्पलाई मैले एक्जाम्पल लिएँ। नन एक्टिभ भनेको सर्प पनि एउटा पानी सर्प पनि हुन्छ, अर्को एक्टिभ सर्प पनि हुन्छ। त्यस कारणले होइन सेकेन्ड ओपिनियन लिनुपर्छ भनेर मैले सेकेन्ड ओपिनियन नर्विकमा गएर लिँदाखेरि नर्विकमा प्रकाश नेउपानेले चाहिँ मलाई भक्तपुर जानलाई सल्लाह दिनुभयो।
अनि त्यस पछाडि मैले भक्तपुर गएँ। भक्तपुर गएर मैले रिसर्च गरेँ कुन चाहिँ डक्टर मेरो त्यहाँ राम्रो हुनुहुन्छ। मेरो मम्मीले पनि पहिला भक्तपुरमा चाहिँ जचाएको हुनाले मैले अलिकति गम्भीर रूपमा त्यहाँनिर चाहिँ डक्टर साहेबहरूलाई चाहिँ अब very sorry check and balance गरेँ। गर्ने प्रसङ्गमा मलाई कसैले त्यहाँको पेसेन्टले डाक्टर सुदीपको नाम दिनुभयो। अनि मैले उहाँसँग गएर चाहिँ आफ्नो उपचार सुरु गरेँ। सुरु गर्ने प्रसङ्गमा अनि अब म भर्खर दुई महिना भएको थियो, पुस 18 गते 2070 सालमा मेरो अपरेसन भएको। मैले पुस 18 गते गएर त्यहाँ पुस 18 फागुनको 10 गतेतिर I feel 10 गतेतिर मैले डाक्टर सुदीप भाटो कन्ट्याक्ट गर्दाखेरि फेरि उहाँले चाहिँ नि सिए टेस्ट गर्ने प्रसङ्ग निकाले पछाडि फेरि मैले सिए टेस्ट गरेर वेट गरेँ। फेरि मलाई त्यस्तै चाहिँ नि मेरो क्यान्सरको चाहिँ सिकायत आयो। आएपछि त्यस पछाडि मैले एसआरएल टेस्टबाट त्यो सिकायत आए पछाडि फेरि मैले चाहिँ नि सिरियसली डाक्टर बाटोमा गएर कन्सल्ट गर्दा किमोथेरापी गर्नुपर्छ भन्ने आयो। अनि उहाँले मलाई के भनिस्यो भने तपाईँ किमो खेप्न सक्नुहुन्छ भनिस्यो। म त कस्तो नर्भस भएँ। अनि म रुन थालेँ। एकजना 17-18 वर्षको केटाले आन्टी तपाईँ नरुनुहोस्, म त बाँचेँ, तपाईँ पनि ठिक हुनुहुन्छ भनेर भने पछाडि मेरो यति लामो लामो कपाल थियो, अब मलाई धेरै त कपालकै पो माया लागेछ। म रुन थालेँ, होइन आन्टी आउँछ भनेर उहाँले रोए पछाडि भइगयो त भनेर मैले हिम्मत गर्दाखेरि के को पाएर हुन्थ्यो, मैले आइसियुमा पनि भर्ना हुनु पर्यो, ब्लड पनि टोयलेट गर्नु पर्यो। अब मेरो यो संसार सकिसकेको थियो, तर मैले राम्रो डक्टर पाएको कारणले गर्दा र मेरो आफ्नो व्यक्तिगत हिम्मतको कारणले गर्दा छोराको लागि बाँच्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर गर्दै जाँदा मेरो टेक केयर गर्ने मेरो दिदी आदरणीय काइली दिदी हुनुहुन्थ्यो, उहाँले मेरो ठुलो दिदी हुनुहुन्थ्यो, उहाँले र साथै मेरो प्यारेन्ट्सले चाहिँ मलाई राम्रो टेक केयर गरेको हुनाले र मेरो आन्तरिक एउटा चाहिँ बाट चाहिँ मैले एउटा दह्रो आफ्नो हिम्मत गरेको हुनाले आज म सफल भएँ बाँच्नको लागि। म त्यस कारणले म डक्टरहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ। र म के भन्छु भनेदेखि यो मुलुकमा बाँच्नको लागि नेपालमा पनि उपचार क्यान्सरको हुँदो रहेछ भन्ने कुरो यसै सन्देशबाट चाहिँ नेपालभरि मात्रै नभनिकन विश्वभरि नै छाओस्। र बाहिर कोही अमेरिका गएर यहाँका नेताहरू उपचार गर्छन्, करोडौँ खर्च गर्छन्। हामी क्यान्सर पीडितहरूलाई एउटा 5000 दिन्छु भन्ने पैसा पनि चाहिँ एउटा पार्लियामेन्ट बोर्डबाट पास भएको पैसा पनि नदिइरहेको अवस्था छ। त्यस्तो अवस्थामा पनि बाहिर अमेरिका गएर ढुकुटी नाश गर्ने नेताहरूलाई पनि यही मुलुकमा उपचार हुन्छ, हरिसिद्धिमा जाओ भनेर म यहाँबाट चाहिँ नि अर्डर गर्न चाहन्छु। र म अर्को कुरा के भन्छु भनेदेखि हामी क्यान्सर पीडितहरू, यो भगवान् कृष्ण पनि क्यान्सरबाट डराउनु भएको छ, यस्तो अवस्थाका पीडितहरूलाई दिँदै गरेको लाखौँ 5000 रुपियाँ चाहिँ हामीलाई नदिनु। यो मुलुकका नेताहरू 20-25 करोडको चाहिँ गाडी चढ्नु यो कहाँसम्म सत्य तथ्य हो? यसै सन्देशबाट चाहिँ यसै च्यानलबाट चाहिँ यो पनि प्रचार होस् भन्ने पूर्ण कामना गर्दछु। यो मेरो हृदयको मात्रै होइन, क्यान्सर पीडित साराको चाहिँ मैले आवाज बोलेको हुँ। धन्यवाद।
हेलो नमस्ते, म सुषमा महर्जन, म 2 टाइम क्यान्सर सर्भाइभर। 2009 सालमा मलाई क्यान्सर भएको थियो राइट ब्रेस्टमा। अनि क्यान्सर हुँदा हुँदा मैले 3 साइकल किमो गरेपछि सबै कपाल झरेपछि मैले बिहा गरेको थिएँ विथ विग लगाएर। Thank you for accepting my husband for like that, I really appreciate him. अनि after 4 cycle chemo my mom pass away, आमा बित्नुभयो। And I can participate in any of her ceremonies. That's bad for me, but at least I'm healthy. That's a big deal. And 2014-15 मा फेरि मलाई लेफ्ट ब्रेस्टमा फेरि क्यान्सर भयो। And I did the chemo and mastectomy, everything, and I did all the re-employment also. Now I'm healthy and stronger, and I have 6 years old daughter. Thank you for I'm being here and healthy with you all and participate with this cancer survivor ramp. Thank you. Namaste.
नमस्ते सबैलाई, मेरो नाम इन्दिरा प्रधान। मेरो दुईटा छोरा छ। म चाहिँ 11 वर्ष भयो रनिङ भयो मलाई क्यान्सर भएको। सुरुमा त म क्यान्सर भन्ने बित्तिकै एकदमै मतलब छाँगाबाट खसे जस्तै भएँ। अनि म तुरन्तै डाक्टर सुदीप कहाँ, उहाँ पहिला ओम हस्पिटलमा थियो, अनि सल्लाह लिन गएँ। अब सायद अब टाटा मेमोरियल इन्डियामा जानु पर्ला अथवा राजीव गान्धीमा जानु पर्ला भन्ने सल्लाह भयो। अनि उहाँले चाहिँ अहिले सबै नेपालमै छ, किन जाने भनेर उहाँले सल्लाह दिनुभयो। अनि यसो हेर्दाखेरि अब हामी यहाँबाट अब विदेश मतलब अब गयो भने अब बिरामीलाई त त्यतिकै दुःख भइहाल्यो।
त्यति यहाँ बस्नु नि त।
अब साथी अब जुन अब सँगै जानेलाई पनि त्यति नै अब दुःख हुन्छ। अब हामी एक किसिमले हामी अब भाग्यमानी नै ठान्छौँ, किनभने अब हाम्रै पालोमा अब सबै नेपालमै व्यवस्थित रूपमा सबै औषधि सबै पायो, राम्रो डक्टर पायो। अब पहिला पहिला हाम्रो बाजे बराजुहरू त्यही क्यान्सरले कति मरेको थियो। अब अझ क्यान्सर भन्ने पनि थाहा नभइकन उहाँहरू बित्नुहुन्छ। अब त्यो हिसाबले हामी एकदमै हामीले भाग्यमानी ठानेको छु मैले। अहिले आएर अब पहिला मलाई अब यस्तो एक टाइममा क्यान्सर पनि भएको थियो भने त्यो चाहिँ अहिले खालि सम्झना मात्रै भयो। अहिले चाहिँ एकदमै त्यो फिलिङ पनि छैन, एकदमै राम्रो भइरहेछ। खालि त्यो सम्झना मात्रै छ अहिले, एकदम राम्रो छ। Thank you.
सबैलाई नमस्ते। म गीता चौधरी, मेरो घर सप्तरी सुरुङ्गा नगरपालिका र यहाँ ललितपुर इमाडोल। क्यान्सरले निको भएको धेरै दिन भएको छैन मलाई। म 3 महिना मात्रै मेरो उपचार चाहिँ सकेको भएको छ र मेरो विभिन्न क्याटेगोरीका साथीहरू हुनुहुन्छ। आज मैले नयाँ साथीहरू पाएको छु, त्यो चाहिँ सायद क्यान्सर भएको कारणले होला, जसले म एकदमै ह्याप्पी छु। र म जुन कम्युनिटीबाट रिप्रेजेन्टेटिभ गर्छु त्यो कम्युनिटीमा यसरी ऱ्याम्प अथवा फेसन सोमा जान चाहिँ एलाउ थिएन, एटलिस्ट मेरो टाइममा। अब अहिलेको टाइममा अहिलेका युथहरू चाहिँ सबै पाउनु भएको छ, तर म चाहिँ 40 इयर्सको ओल्ड, 40 इयर्सको एजमा पनि आज म चाहिँ फेसन सोको लागि यहाँ ट्रेनिङको लागि आएको छु। र मेरो छोरा ब्याचलर पढ्ने एउटा छोरा र एउटा एट्थमा पढ्ने छोरा छन्। त्यसैले म एकदमै ह्याप्पी छु। म अलिकति पनि वरी छैन कि मलाई क्यान्सर भएको थियो। क्यान्सर भएकै कारणले आज मैले चाहिँ नयाँ एउटा प्लेटफर्म पाएको छु। म सधैँ एकदम पोजिटिभ थिङ्किङ राखेर म अगाडि मुभ हुन्छु। म कहिले पनि नेगेटिभ थिङ्किङ चाहिँ म सोच्दै सोच्दिनँ। मलाई क्यान्सर भयो र धेरै साथीहरूको मैले कुरा सुन्दाखेरि म रोएँ, म कराएँ, त्यस्तो कुराहरू मैले चाहिँ सुनेको छु होइन। तर एकदम अनेस्टली भन्नुपर्दा चाहिँ आजसम्म म कहिले पनि रोइनँ, किनभने विलिङ पावर भित्रैबाट होइन, यो के पनि भएको होइन, म ठिक हुन्छु भन्ने विलिङ पावर म भित्र थियो। तर एउटा अलिकति विडम्बनाको कुरा के छ भने महिलाको शरीरमा कुनै पनि अलिकति फरक सिम्टमहरू आउने बित्तिकै हामी चाहिँ महिला डक्टरकैमा जानुपर्छ भन्ने जुन एउटा थिङ्किङ छ, त्यो सोचाइ जुन हाम्रो पुरुष प्रधान देशमा छ, त्यो मेरो सोचाइ।